निस्किरहेछ। अनि कोसीमा चाहिँ यसरी पठ बसिरहेछ।
ढुकीले गरिन्छ।
चिसो हातले।
हजुर, ढुकीले गरिन्छ।
एकदम खुसी छु क्या। रिजन के भन्नुहुन्छ भने हजुरहरूकै कारणले म खुसी भएको होइन। म चाहिँ अब हिँड्न सक्दिनँ नि त। Hello hello, good morning, नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका युट्युब च्यानलमा। म आज पनि भिडियो लिएर आइसकेको छु। चाहिँ बिहान बिहान भइसकेको छ। घाम चाहिँ यस्तो राम्रो निस्किरहेको छ यहाँनिर, घाम निस्किरहेछ। अनि कोसीमा चाहिँ यसरी पठ बसिरहेछ। सेतो सेतो बादल तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ आज बाटोदेखि भिडियो स्टार्ट गरेँ, म हिँड्दैछु नि त, त्यही भएर हिँडिरहेको छु। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भने बिहान बिहान हामी चाहिँ पारी हिँडेको क्या साथीहरू। पारी हिँडेको एउटा काम थियो, त्यही भएर बुन्नी अनि भाइ, म भाइ चाहिँ पछि आउनु हुन्छ, बुन्नी र म चाहिँ अगाडि जाँदैछौँ। बुन्नी चाहिँ एकछिन। अनि यहाँ मौसम चाहिँ एकदम बिहानको नजारा चाहिँ तपाईँहरू यस्तो देख्न सक्नुहुन्छ। खरबारी खरबारी हिँडिरहेको अवस्था ल। मैले चाहिँ लिप बाम पनि लाउन बिर्सेछ, यस्तो अब ओठ फुट्छ साथीहरू। अनि हेर्दै गर्नु होला है त भिडियोहरू। आज हामी कहाँ जाँदैछौँ, किन जाँदैछौँ होइन साथीहरू। आज म एकदम खुसी पनि छु क्या फेरि। म त्यो खुसी भन्नै सक्दिनँ होइन। त्यो खुसी चाहिँ तपाईँहरूकै कारणले हो होइन। खुसी छु किनभने मैले एकछिनमा भन्ने छु। अहिले चाहिँ यस्तो बाटो छ नि त अप्ठ्यारो, अनि हिँड्दैछौँ।
झुक्किने गरिन्छ। हजुर, झुक्किने गरिन्छ त नि। हजुर।
साथीहरू, हामी चाहिँ अहिले चाहिँ बिहानै हामी आएको थियौँ, कहाँ जाँदै थियौँ भनेर मैले भनेको पनि थिइनँ। हामी चाहिँ धामीमा गएको थियौँ कि साथीहरू। दाइले त्यहाँनिर धामी बसाउनु हुँदै थियो, उहाँको गुरु पूजा गर्नुहुँदै थियो। हामी चाहिँ त्यहाँनिर गएको थियौँ अनि बोलाउनु भएको थियो नि त। अनि हामी गएर फर्किँदैछौँ, रात परिसक्यो, 4 बजिसक्यो साथीहरू। अनि हामी फर्किरहेको छौँ। पछाडि भाइहरू दिदीहरू दाइहरू हुनुहुन्छ, बहिनी र म चाहिँ अगाडि अगाडि हिँडिरहेको छौँ। अहिले चाहिँ फुलको बिरुवा पनि बोकिरहेको छु। यो चाहिँ राम्रो खालको फुल हो क्या, त्यो जाग्छ कि जाग्दैन थाहा छैन अहिले यस्तो हिउँदमा होइन। हामी चाहिँ हिँडिरहेको छौँ। अनि मैले खुसियालीको कुरा पनि बताएको थिएँ साथीहरू, म एकदम खुसी छु क्या। रिजन के भन्नुहुन्छ भने हजुरहरूकै कारणले म खुसी भएको होइन। फाइनल्ली मेरो पनि 500 सब्सक्राइबर पुग्यो, म कति खुसी छु होइन। अनि मलाई माया गर्नुहुने साथीहरू 500 जना हुनुहुँदो रहेछ है। मलाई 500 जनाले माया गर्नुहुँदो रहेछ। वा, 500 जना थोरै त होइन त होइन। अनि त्यही भएर एकदम खुसी छु। धेरै धेरै धन्यवाद माया गरिदिनु भएकोमा, एकदम म आभारी छु होइन। अझै नि यस्तै माया गर्दै जानु होला। अनि रात पऱ्यो नि त, हामीले चाहिँ लगभग दिनहरू चाहिँ यतै बितायौँ। अब धामीहरू बसाउनु पऱ्यो, अनि यसो उपकारहरू पनि गरियो। म त हाम्रो चाहिँ के गर दशाहरू फ्याँक्न आएको थियौँ, अनि फ्याँकियो। यहाँनिर चाहिँ हिजो पिकनिक खानुभएछ क्या, हेर्नु न, यहाँनिर चुलो, त्यहाँ चुलो होइन, यो खोलैभरि चुलै चुला छ। उ त्यहाँनिर पनि, उ त्यहाँनिर पनि, उ त्यहाँनिर पनि। मन्दिर खोइ कता मासतिर अरे हो। अनि यतातिर सबै यत्रो खानै छोडेर जानुभएछ, भातै छोडेर जानुभएछ। आमामा, यहाँ त धेरै पिकनिक खानुभएछ यहाँनिर। हामी चाहिँ खोलामा आएको छौँ, चाहिँ निस्किरहेको छौँ साथीहरू। कुलोमा यस्तो हिँडिरहेको छौँ।
सोधेको न चाहेको उनलाई मिस्त्री।
यहाँ चाहिँ कुलो हो, पानी गइरहेछ। यहाँ नि यत्रो भात फाल्नु भएछ होइन आमामा। अनि हामी चाहिँ अब उकालो लाग्यौँ, तेर्सो तेर्सो उहाँ पारिदेखि तेर्सो तेर्सो आएर खोलामा झरेर फेरि उकालो आइरहेछौँ,
नापेको ठाउँमा आइजान्छ भौ।
उकालो हिँडिरहेछौँ।
नापेकोमा त नि हुँदैन।
अब स्यास्या र फ्याफ्या हुन्छ, म चाहिँ अब हिँड्न सक्दिनँ नि त।
उन्नी भएन उकालो निस्केपछि चिया कामे त।
हिँडिरहेको छु।
ओ हट ओढाका ओढानी साथमा हट्नी निस्केमा खोप्ताइ मान्छे।
म आज चाहिँ धेरै खुसी छु क्या साथीहरू है।
हाम्रो बारीमा त एक इन्चको चाहिँ फेरि
अनि यस्तो उकालो पनि मैले एकदम खुसीको कारणले, अनि मतलब खुसी छ भने जस्तो सुकै पनि उयो गरिन्छ अरे नि त।
उकालो कस्तो खाँदै हामी खन्ने होइन नि त।
अब चाहिँ हामी सासै नफेरि उकालो निस्किन्छौँ साथीहरू, त्यसपछि भेटौँला है त।
मजाले नि।
हामी चाहिँ साथीहरू यहाँ दिदीहरू घरमा आएर बसिरहेको छौँ, बिसाएको पानी सानी पिएर बिसाएर छौँ यहाँ सबैजना। अनि यहाँ थकाइ मार्ने अब निस्किने उकालो चाहिँ बाटो आमामा कति टाढो छैन, अब 1-1.5 घन्टै लाग्छ होला मलाई चाहिँ।
म पनि निस्किन्छु।
अनि हामी चाहिँ अब साथीहरू लाग्छौँ उकालो।
अहो कस्तो नै हो खै।
वाचनहरू त खानु हुँदैन।
ए वासन मैले खाबे उता डोमला वासन त उहाँ। मैले सबको।
अनि साथीहरू हामी चाहिँ घर आइपुग्दा रातै पऱ्यो होइन। अनि मैले चाहिँ अघि त्यो धामी बसाएको भिडियोहरू चाहिँ, धामी बस्दै गर्नुभएको भिडियोहरू चाहिँ छोटो छोटो क्लिपहरू खिचेको छु, तपाईँहरूले चाहिँ बिच बिचमा राखिदिन्छु। रात परिसक्यो, हामी चाहिँ भर्खर आएर म चाहिँ अहिले सुँगुरलाई चारो दिन्छु। अनि तिनीहरूलाई पनि खाना दिएको खाइरहेको छ। अनि म आएर के अरे किचन खोल्नु पाएको हुँदिनँ होइन, किचन ढोका खोल्नु बित्तिकै मभन्दा अगाडि यिनीहरू छिरिदिन्छ हुँदैछ। अनि यिनीहरूलाई चाहिँ आएर मैले खाना दिएँ। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ त म उल्टो पाल्टो भयो होला, मिलाएर बुझिदिनु होला, बुझेर हेरिदिनु होला होइन। आजको भिडियो चाहिँ यही सकिन्छ। हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। नेक्स्ट भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।